नमस्ते अनि स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा चाहिँ म मनोज केसी उपस्थित भइसकेको छु। आज पनि विभिन्न चलचित्रको जानकारी र केही समाचारहरू तपाईहरुमाथि हामी प्रस्तुत गर्दछौँ कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ यो कार्यक्रम एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा पनि आउने गर्छ। यदि हाम्रो कार्यक्रम हेर्नु मन छ भने बुढा सुब्बा डिजिटलमा क्लिक गरेर यो कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। त दर्शकवृन्द, ढिलो नगरिकन म तपाईहरुलाई एउटा गीत राख्न गइरहेको छु, जुन मैले लिएको छु चलचित्र लीला। आउनुस्, लीलाको यो गीत पहिला हेरौँ न।
यति राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्। नलाउ पाउडर नलाउ लाली, तिमी आफै छौ उजाली, सासै रोकी हेरु जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ। पहिलो भेटमै लागेको थियो जुन जुनी भेट जस्तो, हो पहिलो भेटमै लागेको थियो जुनी जुनी भेट जस्तो, आँखाले नै पिउँदा पनि मनको तिर्खा मेटे जस्तो, सासै रोकी हेरो जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ।
दर्शकवृन्द, कस्तो लाग्यो यो गीत? आशा छ तपाईहरुले असाध्यै मन पराउनु भयो होला भनेर। त दर्शकवृन्द, अब कुरा गरौँ चलचित्र म यस्तो गीत गाउँछु। म यस्तो गीत गाउँछुको अहिले चर्चा एकदम व्यापक छ, नहोस् पनि कसरी। यो चलचित्र असाध्यै राम्रो बनेका छन् र राम्ररी निर्देशन गरेका छन् यसका निर्देशक सुदर्शन थापाले। र यसमा हाम्री नायिका यानि कि चुलबुले नायिका पूजा शर्माले पनि असाध्यै राम्रो काम गरेकी छिन् र उनलाई साथ दिएका छन् अहिलेको हट केक यानि कि एकदम हाम्रा युवाहरूका ढुकढुकी नायक पल शाहले। आज हामी उनीहरूसँग एकछिन रमाइलो फलाकुसारी गरौँ न। पलजी, पूजाजी, सबभन्दा पहिला तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
Thank you.
पलजी, पूजाजी, अब जुन किसिमले चलचित्र म यस्तो गीत आउँदैछु भनेर चाहिँ म यस्तो गीत
गीत गाउँदैछु, गाउँछु।
गाउँछु भनेर जुन किसिमले तपाईँहरू आउनु भएको छ, जस्तो पूजाजी त निर्माता पनि हुनुहुन्छ यस चलचित्रको, सर्वप्रथम चाहिँ तपाईँलाई पूजाजीलाई कस्तो फिल भइरहेछ यो अहिलेको स्थितिमा?
एज युजल जस्तो पहिला हुन्थ्यो त्यही नै हो होइन, अलिक फरक के भने अब पैसा परेछ भन्ने मात्रै कुरा हो होइन। त्यो मलाई त्यो पनि मैले त्यो पार्ट पनि हेरेको छैन। म चाहिँ मेन कुरा फिल्म कन्टेन्ट र अब हुन्छ नि पल पूजालाई कसरी दर्शकले हेर्नुहुन्छ त्योमै फोकस छु होइन। र अहिले जति एउटा चिज बाहिर निस्केको छ सबै चिजबाट ए प्लस पाएको छु होइन, खुसी छु।
अनि पलजी तपाईँ नि?
म चाहिँ अलिक नर्भस छु अहिले, कस्तो होला मेरो मुभी होइन, कति दर्शक आउनु छ होइन, कति माया पाउँछौँ हामीले, पहिलाको भन्दा पनि डबल ट्रिपल एउटा आशा छ हामीलाई होइन, त्यो आशा मिट हुन्छ भनेर होइन, तर मिट त हुन्छ जस्तो लाग्छ मलाई।
त्यही एउटा एक्साइटमेन्ट लेभल हाई छ अनि नर्भस लेभल पनि हाई छ।
जस्तो तपाईँ पलजी एउटा म्युजिक भिडियोहरूमा त एकदम किङ तपाईँ, अब सिनेमामा पनि तपाईँ किङ बनेर प्रवेश गर्दै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। त्यो हुँदाखेरि चाहिँ अलिकति के आफूलाई हुन्छ कि जस्तो लाग्छ लाग्दैन त?
अनि यस्तो अब काम गरेपछि एउटा 100% दिने हो हामीले होइन, एउटा एम त हुन्छ, टार्गेट हुन्छ, म यो यहाँसम्म पुग्छु भन्ने, एउटा राम्रो एक्टर बन्ने एउटा मेरो इच्छा हो। सबैको माया पाउनु मेरो इच्छा हो। अब राम्रो खतरै एक्टर बन्छु भन्दा पनि एउटा माया चाहिँ मैले पाउँछु होइन, राम्रो एउटा एक्टर बन्छु चाहिँ एउटा आश छ मलाई।
पूजाजी, तपाईँले सोच्नु भएको थियो आज म यस्तो हुन्छु, आज यस्तो चर्चा पाउँछु, यस्तो दर्शकहरूले माया गर्छन् भन्ने तपाईँलाई विश्वास थियो?
हजुर। होइन, त्यो ठाउँसम्म पुग्छु भन्ने चाहिँ विश्वास भन्दा पनि त्यो म गर्छु भन्ने चाहिँ थियो, तर अब यति पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ होइन। त्यो सोचेको भन्दा माथि पाएको छु होइन, तर अझै योभन्दा अझै माया म सिकाउँछु अझै प्लस हुन्छ जस्तो लाग्छ हामी दुईजनालाई।
तपाईँलाई के लाग्छ कि तपाईँको हरेक कुराहरू हाम्रो दर्शकहरूले एकदम विचार पुऱ्याएर एकदम ध्यानपूर्वक पुरा सुनेर बस्छन् जस्तो लाग्छ?
हजुर हजुर।
तपाईँ के कारणले तपाईँको त्यस्तो हो?
त्यही हो, फर्स्टमा माया नै होला होइन। उहाँहरूलाई पूजाले के गर्दैछ, पूजाको के आयो हुन्छ नि, अपडेट भइरहेको हुन्छ। अनि कसैले मलाई अब नेगेटिभ न्युज गराएछ भने उनीहरूले एन्सर दिइरहेको हुन्छ भने चाहिँ अभियसली उहाँहरूले मेरो हरेक कुरामा अपडेट हुनुभएको रहेछ र कमेन्ट पास गरिरहनु भएको छ होइन। त्यो माया नै हो भन्छु। यदि म आज कसैले मतलबै नगर्ने भए चाहिँ त्यो हुँदैन थियो होला। त्यही माया भएपछि त्यही होला।
अनि पलजीको
के त?
जस्तो तपाईँलाई कसरी पब्लिकले जुन किसिमले तपाईँलाई पनि मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, के देखेर जस्तो लाग्छ?
अनि फर्स्ट त काम हो आफ्नो होइन, सायद हाम्रो कामले नै गर्दा हामीलाई मन पराउनुहुन्छ होला, भयो होला। त्यही नै हो मेरो फर्स्ट भिडियो जुन आयो, सेकेन्ड भिडियो आयो, सपोर्ट पाएँ, त्यही आफ्नो काम राम्रो थियो होला मेरो,
यो केटी पोटेन्सियल छ, यसले काम पनि सिरियस गर्छ र विचार पुऱ्याएर पनि बोल्छ भन्ने किसिमले जुन तपाईँलाई पब्लिकले भन्छ नि, तपाईँको कुनै कुरा नेगेटिभ आउन बित्तिकै पब्लिकले पत्याउँदैन होइन, त्यो खास के कारण त्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, विचार पुऱ्याएर बोल्छु चाहिँ गलत हो, विचार नपुऱ्याएर चाहिँ गाली खाएको हो होइन। किन जे मन लाग्छ त्यो म बोलिहाल्छु होइन। अनि पब्लिकलाई थाहा भइसक्यो कि म जे बोलेको सत्य नै बोल्छु, किनभने म फ्री फ्रेङ्क छु नि त। अनि त्यही भएर सबैलाई थाहा भइसक्यो। अनि मेन कुरा त्यही नै त होला जस्तो लाग्छ, किनभने म अब जस्तै हामी दुईजनालाई केही क्वेसन सोध्नुभयो भने होइन, मेरो बारेमा धेरै जस्तोलाई थाहा भइसकेको हुन्छ, किन म अलरेडी बोल्छु क्या।
सपोर्ट।
अनि त्यही भएर
अब म यस्तो गीत गाउँछुले तपाईँहरूको जोडी कस्तो होला त? पहिला त्यति तपाईँले पहिला पूजाजीले।
कस्तो होला, कस्तो होला जोडी, अनुहार यही हो, म पनि यही हो होइन, यही हो जोडी। मन पराउनु जस्तो लाग्छ, काम राम्रो गरेको छ। अनि सबैजनाको अब अहिलेसम्म काम हेर्दाखेरि चाहिँ अब काम भइरहेछ होइन, ब्याकग्राउन्ड म्युजिकहरू सबै सकिसक्यो र त्यो हेर्दा जेलसम्म चाहिँ सबैजनाले एकदमै राम्रो फिडब्याकहरू दिनुभएको छ।
पलजी,
अहिलेसम्मको माया, अहिलेसम्मको सपोर्ट देख्दा त लाग्छ जस हाम्रो जोडीलाई एकदम मन पराइदिनु भएको छ र अब फिल्म हेरेपछि झनै मन पराउनुहुन्छ होला दर्शकहरूले, किनभने त्यो केमिस्ट्री हाम्रो जति गीतमा छ त्योभन्दा डबल फिल्ममा छ हाम्रो।
जस्तो म यस्तो गीत गाउँछुबाट जस्तो पूजाजीहरूलाई त अझ बढी नै च्यालेन्ज छ, कारण त जस्तो बजारमा भनिन्छ एउटा तपाईँहरूको गीत आउँदाखेरि अरूले फेरि डाहा गर्ने, त्यो हामीले पाइरहेको छौँ, हाम्रो मिडियामा पनि त्यो कुरो झल्किरहेको छ।
अच्छा।
हामीले देखाउँदाखेरि तपाईँको गीत देखाउँदा अरूको गीत देखाउँदा त्यो त्यस्तो किसिमको प्रतिस्पर्धालाई तपाईँ के भन्नुहुन्छ?
त्यो भएन त मजै आएन नि। एउटा क्लासमा एउटा मात्रै स्टुडेन्ट छ, त्यही फर्स्ट त्यही फेल छ भन्दा मजा आएन नि त। कम्पिटिसन हुनुपर्छ होइन, तर हेल्दी रूपमा होइन। अनि त्यो भयो भने जस्तै मसँग मेरो फिल्मको टाइममा हामीसँग 4-5वटा फिल्म त होला होइन, त्यो सिङ्गल जानु र सबैजना गएर अब हुन्छ नि, त्यो मजै बेग्लै छ क्या, त्यस्तो लाग्छ।
मजा
अब बिजनेस वाइज चाहिँ मैले कुरा गरेँ होइन, तर एउटा फिल्मको
जस्तो तपाईँ निर्माताको रूपमा म पलजीको बारेमा सोध्दैछु। पलजी, तपाईँको स्टार जुन तपाईँको जुन भनौँ म्युजिक भिडियोको स्टारलाई लिएर तपाईँले काम गर्नुभएको छ, कस्तो अनुभव रह्यो त्यो भनिदिनु न।
अनुभव
उहाँ एकदम घमण्ड हुनुभयो कि एकदम मिलनसार रूपले तपाईँले काम गर्दैन, उहाँसँगै हुनुहुन्छ, उहाँको यदि गलत काम गरेको छ भने अगाडि भनिदिनु पऱ्यो, सही काम गरेको छ भने अगाडि भनिदिनु पऱ्यो
होइन, यस्तो मिलनसार त छ नै। अनि फेरि त्यहाँमाथि ऊ चाहिँ किन हरेक यो फिल्ड बुझिसकेको मान्छे हो, नयाँ भन्दा पनि यस्तो हो कि सबै थोक बुझेको छ, यो इन्डस्ट्रीलाई कसरी चलिरहेको छ उसले सबै थोक बुझाएको छ। किन आज केही प्रब्लमले सुटिङ भएन भने पनि होइन, प्लिज यता हेरेर कुरा गरौँ, अनि प्रब्लम भएन, प्रब्लम भएको छ भने पनि उसले बुझ्छ। जस्तै अब नयाँ मान्छे त बुझ्दैन नि त, ऊ त हरेक चिज बुझिसकेको मान्छे होइन, जे भए पनि उसले अब यत्रो अब म्युजिक भिडियो किङै भन्नुभयो होइन, त्यो हो पनि होइन। र फिल्ममा पनि I think यो पछि त उसलाई हुन्छ नि सबैले मन पराउनुहुन्छ र फिल्ममा पनि एप्रिसिएट त्यत्तिकै हुन्छ र अब म्युजिक भिडियो भन्दा पनि उसलाई फिल्ममा पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि अगाडि नै भन्नुभयो। जस्तो अब पलजीलाई भनिन्छ सुदर्शन थापासँग काम गर्न धेरै एक्टरहरू चाहिँ लालायत हुन्छन्, हामीले पनि सुनेका छौँ। तपाईँले उहाँसँग काम गर्दा तपाईँलाई कस्तो लाग्यो थियो, उहाँले कस्तो किसिमले एक्टिङ गराउनु भयो, तपाईँलाई पनि अलिक खराएर अभिनय गराउनु भयो कि भएन?
हजुर, मैले सधैँ भन्ने गरेको छु, सुदर्शन थापा दाईले मलाई यति खराउनु भयो होइन, जस मलाई चाहिँ यति अब मैले धेरै मलाई नआउँदो रहेछ, उहाँले सबै कुरा सिकाइदिनु भयो मलाई। किनभने आफू उहाँ आफैमा एउटा चाहिँ स्टारलेस डिरेक्टर एक्टर पनि हो। उहाँले चाहिँ आफूले सिकेका कुराहरू मलाई सिकाउनु भयो। डायलग डेलिभरीमा यसरी होल्ड गर्ने, यसरी पज गर्ने, कहाँ के गर्ने सबै उहाँले सिकाउनु भयो मलाई। त्यो एउटा गार्जियन, एउटा क्याप्टेन मैले पाएँ, म त आफूलाई एकदम लकी फिल गर्छु
कस्तो गार्जेन ठिक रहेछ यसको मतलब।
एकदमै। उहाँको भन्नै पर्दैन नि, सबै संसारले नै उहाँलाई पास गरिदिएको मान्छे हो नि त।
अब पूजाजी निर्माता हुनुहुन्छ होइन, तपाईँ त्यो चलचित्रको कलाकार, कतिको उहाँले टर्चर दिनुभयो एउटा निर्माताले हिसाबको हिसाब, ए होइन म के अरे यो चाँडै गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यस्तो किसिमको टर्चर दिनुभयो कि होइन?
हजुर, पूजाले टर्चर भन्दा पनि मलाई चाहिँ त्यो पल भोकै होला त्यहाँ खाऊ होइन, त्यो खाऊ यता आऊ चाहिँ उसले त्यति केयर चाहिँ गर्थ्यो मलाई होइन। कहीँ पनि ऊ कराएको सुनिनँ मैले, पूजा कराएको चाहिँ निर्मात्री त मलाई थाहै थिएन, पछि थाहा भएको मलाई, जस्ट हिरोइन होला सोचिरहेको थिएँ। तर त्यस्तो टर्चर हाम्रो फिल्म, हाम्रो उसमा फ्यामिलीमा नै भएन कि दाइ, यता हेर्नुहोस् उसले भने जस्तै।
त्यही भने मजा आउँदैन नि, कता हेरिरहेको?
अनि के अरे
भनेपछि पूजाले एकदम ख्याल गरे आफ्नो अभिनेतालाई चाहिँ
त्यही भने कसो बोल्ने?
बोल्ने त हामीसँगै बोलिरहने हो, तर पूजाजी अब यति बताइदिनुहोस् कि जुन अहिले पनि कुरा उठिसक्यो, तपाईँहरूको चलचित्र एउटा आफ्नै मित्रको चलचित्रसँग भिड्दैछ, त्यस्तो हुँदाखेरि अलिकति दुःख तपाईँलाई लाग्छ कि लाग्दैन?
अनि यता हेर्नु नि त। दुःख त लागि नै हाल्छ, किनभने फेरि एकदमै हामी मिल्छौँ पनि होइन। अब हामी चाहिँ मिलेर नै गएको छौँ हुन्छ नि, अब जे हुन्छ राम्रो हुन्छ भगवान् भरोसा होइन। अब जसको फिल्म राम्रो छ चल्ने त्यही नै हो होइन, जसको कन्टेन्ट राम्रो छ त्यही नै सोचेर हामी हिजो रातिसम्म कुरा गरेर बसिरहेको थियौँ होइन। अनि त्यस्तो कम्पिटिसन पनि छैन हाम्रो, नर्मल भएछ। तपाईँले देखिरहनु भएको छ, जस्तो सुनिल दाईले आफ्नै फिल्ममा हुन्छ नि हामी हेल्दी रूपमा गएको छौँ भनेर भन्नुहुन्छ होइन। जस्तो हामी पनि अनि सुनिल दाईको पनि फिल्म राम्रो होस्, हाम्रो पनि राम्रो होस्।
जस्तो सुनिल रावलजीको कुरा गरिहालौँ, सुनिल रावलजी पब्लिसिटी गर्न एकदम माहिर हुनुहुन्छ आफ्नो किसिमले। उहाँले क्याम्पेन कलेजमा क्याम्पेन अथवा पब्लिकहरूसँग जुन क्याम्पेन गर्नुहुन्छ, तपाईँहरूले चाहिँ पब्लिसिटीको कस्तो बुटी भनौँ न, यति बेला बुटी नै भन्छौँ हामी, त्यो क्याम्पेन गर्नको लागि के तपाईँहरूले हथकन्डा अप्नाउनु भएको छ?
होइन, यस्तो पल अब 2-3 दिनको लागि दाङ गएको थियो होइन। अब ऊ आइसकेपछि अब हामी पर्सिदेखि चितवन, अब कता कता ठाउँ ठाउँमा हामी जान्छौँ, त्यसपछि सुरु हुन्छ बाहिरको चाहिँ होइन। अब यहाँको त गर्ने त्यही नै त हो नि, के चाहिँ एक्स्ट्रा छ होइन, पब्लिक सामु कसरी पुगौँ भन्ने मात्र हो होइन। त्यो अब प्लानिङहरू भइरहेछ, अब ऊ आइसक्यो, अब बाहिरतिर हिँड्छ।
जस्तो अब भनौँ न तपाईँहरूको चलचित्र म अहिले पनि भने अब यही चर्चा पर्चाको कुरामा अनुसार कतिले नचलोस् भन्ने पनि भने होला होइन, त्यस्ता व्यक्तिहरूलाई जुन तपाईँहरूलाई असाध्यै माया गर्नुभएको छ, बेसिकली पूजाजीलाई जुन तपाईँको अघिल्लो चलचित्र प्रेम गीतकै पनि प्रसङ्ग आउँछ, एकदम राम्रो चल्यो, त्यसपछि तपाईँको यो चलचित्र आउँदैछ, अब पलको पनि हाम्रो नाइ नभन्नु न चलचित्रपछि यो म यस्तो गीत आउँदैछ। समग्रमा भन्नुपर्दा तपाईँहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ के एउटा दरिलो जवाब छ तपाईँहरूको उसमा?
अब दरिलो जवाफ भन्दा पनि यदि मलाई मन पराउनु हुन्न भने त अब कसरी भन्नु मैले दरिलो जवाफ होइन, कसरी भन्ने मन पराउनु हुन्न भने
किनभने यो चलचित्रबाट चाहिँ पूजालाई बढी च्यालेन्ज छ हामीलाई लागेको। यदि त
च्यालेन्ज त छ आफ्नो कामको कुरामा चाहिँ हो। अब त्यो पहिलाभन्दा राम्रो मैले दिन सक्छु सक्दिनँ भन्ने चाहिँ हो, त्यो कसैसँग कम्पिटिसन चाहिँ होइन होइन। अब त्यो फिल्म राम्रो बनेको छ कि छैन, अब त्यो हुन त म आफूले हेर्दाखेरिसम्म जसलाई पनि आफ्नो बच्चा राम्रो लाग्छ होइन, राम्रो बनेको पनि छ होइन, त्यो हेरिसकेपछि भन्ने हो। तर अब त्यो मैले दायाँ बायाँ सोचेको छैन क्या, मेरो फिल्म हो, म यस्तो गीत गाउँछु, मेरो त्यति मात्रै सोचेको छु। त्यो कसले के गर्ला, कसको फिल्म के होला भन्ने मेरो त्यो सोचको फुर्सद पनि छैन।
बल्झिने जस्तो नाइ नभन्नु ल पछि ऊ आउँदैछ ठुलो स्क्रिनमा तपाईँको चलचित्र के कस्तो अहिले जुन पूजाजीले भन्नुभयो त्यो किसिमले तपाईँको छ छैन?
क्वेसन त के हो
जस्तो तपाईँको यसपछि जुन मैले भनिरहेको छु, जस्तो तपाईँको चलचित्र म यस्तो गीत गाउँछु, हजुर हजुर,
जस्तो अरूले नेगेटिभ सोचिरहेको छ भने यस्तो हुन्छ, मेन कम्पिटिसन भएको राम्रो हो उसले भने जस्तै। अब हाम्रो फिल्म चलोस् भन्नेलाई thank you so much, र अब नचलोस् भन्ने कोही हुनुहुन्छ भने होइन, उहाँहरूको नेगेटिभ थिङ्क हो उहाँको होइन, नराम्रो कुरा सोच्न छोड्नुहोस्, राम्रो कुरा नै बिक्ने हो होइन। हामीले राम्रो, हाम्रो बुद्धि राम्रो छ भनेपछि अब अभियसली दर्शकको साथ पाउँछ हामीले।
त्यस कारण हामी चाहिँ त्यस्तो केही डर छैन हामीलाई नचलोस् भन्नेमा चाहिँ।
तपाईँले चलचित्र म यस्तो गीत गाउँछुमा कस्तो गीत गाएर तपाईँले नायिका भनौँ त्यो अभिनेत्रीलाई मन पराउनु भयो अथवा उहाँले मन पराउनुहुन्छ त?
हजुर हजुर। उसलाई मैले धेरै फकाउँछु, उसलाई धेरै माया गर्छु मैले होइन। जस्तो अब प्रोमोमा ट्रेलरमा छ, सोच्दा सोच्दै हराउँछु, कहिलेकाहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, तिमीले सुन्छौ भने सधैँ साथ हुन्छौ भने म यस्तो गीत गाउँछु भनेर मैले गीत गाइरहेको छु।
हुन्छ भने
अझ त्योभन्दा धेरै गीतहरू छ फिल्ममा, त्यसको लागि असार 30मा हलमा हेर्नुहोस्।
अनि पूजाजी चाहिँ कुन चाहिँ गीतमा बढी मक्ख पर्नुहुन्छ त?
भन्छु आज मनका कुरा।
अब भनेपछि अब हाम्रो दर्शकहरूले जुन राम्रो प्याकेज पाउँछ भन्ने तपाईँहरूलाई आशा छ।
राम्रो बनेको पनि छ।
ल अब जनता भनौँ अथवा हाम्रो पब्लिकले चाहिँ तपाईँहरूसँग एउटा एक्सपेक्ट गरोस् कि दुईवटा हिट जोडी होस् भने तपाईँहरूले पालो पिलो एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न।
गीत त अगाडि गाइसक्यौँ नि।
फेरि एकचोटि तपाईँले उहाँले काउन्टर दिनुहुन्छ, तपाईँले पनि दिनुहुन्छ होला, एउटा गुनगुनाइदिनुहोस् न।
ल
ए लास्टमा गीत नै हो, कुन चाहिँ दाइ?
तपाईँहरूलाई जुन गीतले हाम्रो दर्शकहरूको मन छोएको छ त्यसको त्यस्तो गीत।
दर्शकले मन छोएको त भन्छु आज नै हो, जुन चाहिँ 50 लाख भइसकेको छ होइन, त्यसको लागि thank you so much, यति धेरै माया गरिदिनु भएको यति छोटो पिरियडमा होइन।
thank you.
र त्यही गीत हामी गाउन गइरहेको छौँ।
हस्।
हस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी,
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी असार 30।
कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ गते।
धन्यवाद तपाईँहरूलाई। दर्शकवृन्द, यो रमाइलो भलाकुसारी पछि तपाईँहरूले गेस गरिसक्नुभयो अब हामीले के देखाउँछौँ भनेर। हजुर, यसै चलचित्रको यो एउटा नयाँ गीत हेरौँ न।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना।
तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा।
उजाडिन्छ सपनाको घर तिमी बिना।
त दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। अब दर्शकवृन्द, अब भने पालो भएको छ, तपाईँहरूले बुझिसक्नुभयो के भनेर। हजुर, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। अहिले तपाईहरुलाई हामीले विभिन्न चलचित्रको झलकहरू देखायौँ। सायद तपाईहरुलाई आशा छ कुन चलचित्र गएर हलमा हेरौँ र कुन चलचित्रहरू चाँडै आउँदैछ भनेर। दर्शकवृन्द, यहाँ अर्को कुरा पनि रमाइलो कुरा पनि गर्न चाहन्छु म। केही कलाकार आफूले 15 लाख 20 लाख पारिश्रमिक लिएको कुरा पनि गर्न थालेका छन्। तर हामी के भन्छौँ भने 15 लाख लिनुहोस्, 20 लाख लिनुहोस्, तर नेपाल सरकारलाई आफूले कमाएकोबाट केही राजस्व तिर्नुहोस्, ट्याक्स तिर्नुहोस्। त्यो चाहिँ किन भन्छौँ भने जुन किसिमले बजारमा हल्ला चलिरहेछ, फलानु निर्देशकले 20 लाख लियो, फलानु कलाकारले 15 लाख रुपियाँ लियो, यदि तपाईँहरूले सच्चा किसिमले लिएको हो भने नेपाल सरकारलाई त ट्याक्स बुझाउनै पर्छ। दर्शकवृन्द, आज हामीले यो कार्यक्रममा यो किन जानकारी पनि गरायो भन्दाखेरि हामी के भन्छौँ भने हामी यदि सच्चा यो देशको नागरिक हो भने हामीले कर बुझाउनै पर्छ। र दर्शकवृन्द, अब भने पालो भएको छ तपाईहरुसँग बिदा माग्ने। जहाँ जाँदै म आज पनि के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई नेपाली आँखाले, नेपाली मनले, नेपाली सिनेमा घरमा गएर हेर्ने बानी बसालो भन्दै म लगायत मेरो सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि यस्तै यस्तै रमाइलो सामग्री लिएर तपाईँहरूको साथ आउने बाचाका साथ म मनोज केसी लगायत सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। जय होस्।
जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। तिमी नै हौ मेरो खुसी, गीतमा गुनगुनाउने। तिमलाई नै हो मैले मनका कुराहरू सुनाउने। तिमी नै हौ मेरो खुसी, गीतमा गुनगुनाउने। तिमलाई नै हो मैले मनका कुराहरू सुनाउने। यो मनलाई रमाउन देऊ तिम्रो मनसँग, मिठो सम्बन्ध छ तिम्रो जीवनसँग। जिन्दगी हार जित हो, हाँस्दै रमाउँदै जाऊ।